जय श्री कृष्ण, प्रणाम। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज हामी योग अन्तर्गत इन्द्र योगको बारेमा चर्चा गर्नेछौँ। यो भिडियोमा हामीले इन्द्र याेग कसरी बन्छ, इन्द्र याेग के हो, जन्मकुण्डलीमा इन्द्र याेग कस्तो अवस्थालाई मानिन्छ, यो बारेमा विविध विश्लेषण गर्नेछौँ। कृपया भिडियो छोटो छ, अन्तिमसम्म हेर्न नभुल्नुहोला। इन्द्र याेग वैदिक ज्योतिषमा उल्लेखित विशेष योगहरूमध्ये एक योग हो। योगहरू धेरै हुन्छ, यो योग अलिकति विशेष योगमा पर्छ। यस योगलाई बल, विजय, प्रतिष्ठा, त्यस्तै बुद्धिमत्ता, नेतृत्वदायी क्षमतासँग जोडिएर हेरिन्छ। इन्द्र समान, इन्द्र भन्ने बित्तिकै देवताहरूका पनि राजा हुन्। इन्द्र याेग भएका व्यक्तिहरू प्राय उच्च पदमा पुग्ने, समाजमा आदरणीय बन्ने तथा कठिन परिस्थितिलाई सहजै फेस गर्न सक्ने, कठिन परिस्थितिमा सहजै त्यहाँबाट पार हुन सक्ने खुबी भएका मानिन्छन्। आउनुहोस्, इन्द्र याेग कसरी बन्छ त यो चाहिँ बुझौँ। यहाँले आफ्नो जन्मकुण्डली यदि सामान्य हेर्न सिक्दै हुनुहुन्छ अथवा जान्नुभएको छ भने इन्द्र याेग छ कि छैन आजै पत्ता लगाउनु होला। इन्द्र याेग बन्नको लागि एकदमै सामान्य नियम, नवौं भाव र दशौं भावको स्वामीहरूका सम्बन्ध वा नवौं भाव र दशम भावको स्वामीको रिलेसन भएको हुनुपर्छ। अर्थात् नाइन्थ हाउसको लर्ड, नवौं भावको स्वामी ग्रह जो हो र दशौं भावको स्वामी ग्रह जो हो, त्यो दुईटा स्वामी ग्रहको परस्पर सम्बन्ध बनेको हुनुपर्छ, त्यो इन्द्र याेग बन्छ। यसमा जम्मा शर्त नै यति दुईटा हो, नवौं भावको स्वामी दशौं भावमा वा दशौं भावको स्वामी नवौं भावमा। हामी ज्योतिषमा घर साटेको पनि भन्छौँ। यो चाहिँ परस्पर एकअर्काको घरमा गएर बस्यो, नवौं घरको स्वामी गएर दशौं घरमा बस्यो, दशौं घरको स्वामी गएर नवौं घरमा बस्यो, बहुत बलियो इन्द्र याेग हुन्छ। त्यति मात्रै नभइकन नवौं भावको स्वामी र दशौं भावको स्वामी कुण्डलीको कुनै पनि भावमा गएर एकै ठाउँमा बस्यो, यो पनि इन्द्र याेग हुन्छ। अथवा नवौं भावको स्वामीलाई दशौं भावको स्वामीले पूर्ण दृष्टि दियो, एकअर्कासँग युति बनायो भने पनि यो योग बन्छ, पूर्ण दृष्टिमा पनि यो योग बन्छ, परस्पर राशि परिवर्तन हुँदा पनि यो परिवर्तन योगले पनि इन्द्र याेग बन्छ। यदि यो स्थितिहरू कुण्डलीमा छ भने इन्द्र याेग रहेछ भनेर बुझ्नुहोला। आफ्नो जन्म कुण्डली एकचोटि हेर्नुहोला, बिस्तारै सिक्दै जानु, ज्योतिष जानिन्छ। बिस्तारै बिस्तारै सिकेपछि थोरै थोरै एक एक पाइलो गरेपछि सगरमाथा पुगिन्छ, एकैचोटि उकालो हेऱ्यो भने पुगिँदैन। सकारात्मक प्रभावहरू के हुन्छ त इन्द्र याेग भयो भने? व्यक्तिमा आत्मबल एकदमै राम्रो हुन्छ, यो लिडरसिपको क्षमता बहुत उच्च क्षमता हुन्छ, नेता बन्ने खुबी बहुत हुन्छ। इन्द्र याेग छ भने नेता मजाले बनिन्छ, प्रतिष्ठित पद प्राप्त हुन्छ, ठुलो ठुलो प्रशासनिक सेवाको पदहरू, सरकारी जागिरमा, प्रशासनिक सेवामा, सैनिक सेवामा, राजनीतिमा, यी विविध क्षेत्रहरूमा उच्च पद भएर सेवा गर्ने मौका पाइन्छ। धन, ऐश्वर्य, विलासिताको जीवन प्राप्त हुन्छ। यही इन्द्रयोगले जसरी इन्द्रलाई सम्झिनु भने नि मैले, भगवान इन्द्रलाई के अभाव छ, के नपुग्दो छ, त्यो सबै कुरा यहाँलाई पनि प्राप्त हुन्छ। धन, ऐश्वर्य, विलासिता जीवन सबै छ नि होइन भगवान इन्द्रको। बुद्धिमान, चतुर, रणनीतिक सोच राख्ने व्यक्ति मानिन्छ। बुझ्नुभयो? यदि यो योग यहाँको चिनामा जन्मकुण्डलीमा छ भने शत्रुमाथि सहजै विजय प्राप्त हुन्छ। नामै त इन्द्रको वज्र, वज्र लिएर जो बसेका छन्, इन्द्रदेवसँग सबै संसार डराउँछन्। देवताहरूका पनि देवता हुन्, देवताहरूका पनि मालिक हुन्, राजा हुन्। त्यस कारणले गर्दा त्यस्तै भावहरू हामीले जन्मकुण्डलीमा पनि घटाउने हो। र कहिलेकाहीँ इन्द्र याेग त बन्यो, तर इन्द्र याेग बन्दाखेरि कमजोर बन्यो, योग कमजोर बन्यो। कमजोर कसरी हुन्छ? त्यसमा चाहिँ शत्रु ग्रहको दृष्टि पर्यो, इन्द्र याेग बन्यो तर शत्रुको घरमा गएर बनेको छ, शत्रुको प्रभाव परेको छ, इन्द्र याेग बन्ने ग्रहहरू अस्त छन्, नीच छन्, यी विविध अवस्थाहरूमा योग कमजोर बन्न जान्छ। यो योग छैटौँमा बन्यो, आठौँमा बन्यो, द्वादश भावमा बन्यो, कमजोर अवस्थामा योग बन्यो भने त्यस्तो बेलामा यसको प्रभाव चाहिँ अहङ्कार बढ्छ, अहङ्कारी स्वभाव बन्छ कि, अनि त्यो अहङ्कारले गर्दाखेरि कामकाजमा एकदमै बाधा व्यवधानहरू आउँछ, सफलता पाउन धेरै सङ्घर्ष गर्नुपर्छ। इन्द्र याेग छ तर प्रभाव राम्रो छैन, त्यहाँ अलिकति नेगेटिभ प्रभाव छ भने सफलता पाउन एकदमै धेरै सङ्घर्ष गर्नुपर्छ, गलत मार्गमा लाग्ने सम्भावना त्यत्तिकै हुन्छ, पाएको प्रतिष्ठा मान सम्मान गुम्न सक्छ। यो इन्द्रयोगको प्रभाव चाहिँ नेगेटिभ भएको व्यक्तिहरूको भएको जुन कुल वंश परम्परा अनुसार आइरहेको जुन पाइने अथवा जुन पद प्रतिष्ठा सम्मान मान जो हुन्छ त्यो पनि गुम्ने सम्भावना खतरा रहन्छ, गलत मार्गमा लाग्ने सम्भावना त्यत्तिकै बलियो छ। त्यस कारणले गर्दा इन्द्रयोगलाई चाहिँ योग बनेको छ, कमजोर छ भने योगलाई बलियो बनाउनुहोस्। योग बलियो बनाउनलाई के गर्ने? त्यो उपाय अन्तर्गत यहाँले नवम भावको स्वामी र दशम भावको स्वामीले योग बन्छ, अघि नै बुझिहाल्नुभयो। यो दुईटा भावको स्वामी ग्रहलाई ग्रह शान्ति गर्ने, पूजा गर्ने, दान गर्ने, जसमध्ये यहाँले बृहस्पतिलाई बलियो बनाउँदा पनि इन्द्र याेग बलियो भएको मानिन्छ। ओम ब्रीम बृहस्पतये नमः, यो पनि जप्न सक्नुहुन्छ। अब गुरुको अरू मन्त्रहरू पनि छ, मन्त्रहरू धेरै प्रकारको हुन्छ, मैले यहाँलाई भनिहालेँ। मन्त्र यहाँ कुनै पनि युट्युब सामग्री अथवा कुनै पनि सामग्रीमा किताबमा पाएर त्यो मन्त्रको रूपमा प्रयोग नगर्नुहोला। मन्त्र कसैले गुरुद्वारा अथवा गुरु ग्रहण गरेर गुरुको मुखबाट यसरी लिनुभयो भने बल्ल त्यो मन्त्र प्रभावी हुन्छ। कतिपय मन्त्रहरूमा साप मोचन गरिएको हुन्छ, त्यसलाई साप विमोचन गरेर जप्नुपर्ने हुन्छ। यो मैले मन्त्रका कुराहरू अरू भिडियो सामग्रीमा पनि बताइसकेको छु। र यदि इन्द्रयोगमा खराब प्रभाव परेको छ भने यहाँले सूर्यदेव र शनिको उपायहरू गर्नुपर्छ। क्यारियरमा असफलता भइरहेको छ, कामकाजमा बाधा भइरहेको छ, कुण्डली हेर्दा इन्द्रयाेग छ, यो अवस्थामा यहाँले सूर्यदेव र शनिको लागि मजाले उपाय गर्नु, क्यारियरमा एकदमै फटाफट अगाडि बढ्नुहुन्छ। क्यारियरमा यदि फड्को मार्न चाहनुहुन्छ भने सूर्य र शनिलाई भुल्दै नभुल्नुहोला। नियमित रूपमा यहाँले भगवान विष्णुको, इन्द्रदेवको तथा सूर्य भगवानको आराधना गर्नु। दैनिक रूपमा सूर्यलाई अर्घ दिन सक्नुहुन्छ, आदित्य हृदय स्तोत्रको पाठ गर्न सक्नुहुन्छ, इष्टदेवको भक्ति भाव गर्न सक्नुहुन्छ, इष्टदेवको मन्त्र, गुरु मन्त्र जप गर्न सक्नुहुन्छ वा बाँकी निर्देशन आफ्नो गुरुदेवसँग सम्पर्क गरेर म कुन मन्त्र कसरी के गर्ने भन्ने कुरा गुरुदेवको निर्देशनमा गर्नुपर्ने हुन्छ। यो गर्नुभयो भने इन्द्रयाेग परेको व्यक्तिलाई समाजमा उच्च पद, उच्च स्थान प्राप्त हुन्छ, बुद्धिमान, विजयशाली, बलशाली हुन्छ। कुण्डलीमा यो योगलाई कमजोर छ भने बलियो बनाउने मैले उपाय बताइहालेँ। यदि यो योग कमजोर छ भने नआत्तिकन धैर्यतापूर्वक ज्योतिषीय उपायहरू कोही गुरुकोमा गएर जन्मकुण्डली रिड गराउने, देखाउने, त्यो अनुसारले अगाडि बढ्ने। अहिलेलाई यो इन्द्रयोगको बारेमा यति नै गरेँ। यस्तै यस्तै अनेक योगहरूको बारेमा तथा इन्फर्मेटिभ भिडियोहरूको बारेमा हेर्नको लागि, जान्नको लागि, बुझ्नको लागि, ज्योतिष सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियोबाट बिदा चाहन्छु। म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री, सँगै रहनुहोला। जय श्री कृष्ण, प्रणाम, राधे राधे।